कुलेखानी फाखेल हुमाने सडक द्रुत गतिमा पिच भइरहेको दृश्य तपाईहरुले फेसबुक लाइभबाट हेर्न सक्नुहुनेछ। हाम्रा समाजसेवी हाम्रो यहाँ लालबहादुर दाजु हुनुहुन्छ, उहाँले के दुई शब्द भनिदिनु पर्यो यहाँ यसको बारेमा। लालबहादुर दाजु दुई शब्द भनिदिनु न यो यसको बारेमा, रोडको बारेमा।
हजुर, यो अहिले फाखेल, यो इन्द्रसरोवर गाउँपालिकाको 4 नम्बर वडा फाखेल पुरन्दी भन्ने ठाउँमा चाहिँ यो ब्रिज भइरहेको रहेछ। आज म काठमाडौँबाट आउने क्रममा यहाँ हेरेँ र काम राम्रै भइरहेको जस्तो लाग्यो, ठिक छ। यस्तै गरेर अरू ठाउँमा पनि यस्तै राम्रो कामहरू भइरह्यो भने देशले छिटै छट्को मार्छ कि भन्ने आशा राख्न सक्ने सम्मको चाहिँ देखियो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
ल धन्यवाद हाम्रो समाजसेवी लाल दाजु। हाम्रो इन्द्रसरोवर 4 वडा अध्यक्ष चन्द्रकुमार बलज्यूलाई पनि मैले यो रोडको बारेमा के भनिदिनुलाई मैले अनुरोध गरेँ।
नमस्कार। इन्द्रसरोवर गाउँपालिकाको यो कुलेखानी फाखेल कर्सिङ हुँदै काठमाडौँ जाने सडकको आज लगभग 17-18 दिन चाहिँ तपाईँको पिचको काम पिचको लागि बन्द गरिएको भएको छ। त्यसको लगभग धेरै कामहरू सकिसकेको छ। अझै चौतारा नजिक नजिक आइसकेको छ र सबै जनता यहाँका खुसी छन्। अब यो वर्षामा, यो आउने वर्षामा चाहिँ कम्तीमा पनि यो मेन सडक हिँडिरहँदाखेरि धुलो चाहिँमा हिँड्नु परेन भन्ने खालको बर्खाको सिजनमा हिउँदमा चाहिँ धुलोमा हिँड्नु परेन भन्ने हिसाबले खुसी भइरहेका छन् भने अब त्यो अबको चाहिँ 2-4-5 दिनमा चाहिँ यहाँदेखि बाँकी कलङ्कीसम्मकै पार्ट सकाउने भनेर चाहिँ निर्माण व्यवसायहरू लागिरहनु भएको छ।
हजुर
त्यसको लागि चाहिँ जुन चाहिँ अब सिडिओ कार्यालयले पहिलो प्याकेजमा पहिलो चाहिँ गाडी बन्दको लागि 19 दिनको लागि गाडी बन्द गरिएको थियो, त्यसमा थप कम्तीमा पनि 5 दिन चाहिँ गर्नुपर्छ भनेर उहाँहरूले त्यो खालको कुरा गरिरहनु भएको छ।
हजुर
अब त्यसको लागि चाहिँ अब सम्भावना के रहन्छ त्यो अनुसारले चाहिँ हामीले त्यो बिदाको कुरामा पनि सिडिओ साहबसँग सल्लाह गरिकन त्यसपछि हाम्रो यहाँका चाहिँ निर्माण व्यवसायसँग सल्लाह समन्वय गरिकन यो काम सम्पन्न गर्ने तर्फमा हामी लागिरहेका छौँ।
हजुर, हस्, हाम्रो वडा अध्यक्षलाई विशेष धन्यवाद यो समयलाई। हाम्रो यहाँ गाउँपालिका अध्यक्ष, हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ देवकृष्ण पुडासैनीज्यू, यसको बारेमा केही भनिदिनुहोस् न दुई शब्द यही रोडको बारेमा।
नमस्कार।
हजुर
यहाँ अब यो फाखेलको सडक पिच भइरहेको छ। यसमा चाहिँ साथीहरूले धेरै ठुलो मेहनत गरेर चाहिँ यो अवस्था पुर्याउनु भएको छ र यो कार्यक्रम पनि राम्रो र सफलता भइरहेको छ र स्थानीय तहका साथीहरू चाहिँ न रात न दिन भनेर खटिरहनु भएको छ।
हजुर,
यसप्रति सम्पूर्ण धन्यवाद दिन चाहन्छु र यो हामी नेपालभरिको विकास चाहिँ यसरी सक्रियतापूर्वक विकास र गुणस्तरको लागि उहाँ चिन्तित हुनुहुन्छ। त्यसकारण म उहाँहरूको सम्मान गर्दै यस्तै नेपालमा पनि यस्तै कार्यक्रम होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्ष। हस्, गुड। यसै गरी हाम्रो निवर्तमान अध्यक्ष, हाम्रो वडा इन्द्रसरोवर 4 को वडा अध्यक्ष धर्मवीर स्याङदनज्यू पनि यहाँ दिन रात नभनिकन खटिरहनु भएको छ। यो खास के को लागि खटिरहनु भएको छ, के भइरहेछ, यसो भनिदिनुहोस् न अध्यक्ष।
यो अब खडेको त सबैलाई थाहा छ, यो बाटो निर्माणको काम हो। यो लामो समयपछि हामीले एउटा राम्रै यो बाटो स्तर उन्नति गर्ने कार्यक्रम हामीले ल्याउन सफल भएको छ। अहिले तपाईँको हामी 19 गतेसम्म बन्द भनेर हुमानेदेखि चाहिँ 2 गतेदेखि सुरु गरेको, आज हामी 18 गते भयो।
हजुर हजुर
लगभग हाम्रो अब ठ्याक्कै 19 गते नसक्ने भयो, 2-5 दिन पछाडि भए पनि हामीले चाहिँ लगभग यो कालोपत्रीको काम चाहिँ सकिन्छ।
हजुर
अहिले हामी करिब करिब चाहिँ 5 किलोमिटरभन्दा बढ्ता कालोपत्रे काम सम्पन्न भएको छ आजसम्म।
हजुर हस् हस्, धन्यवाद वडा अध्यक्षज्यू।
धन्यवाद, हस्, धन्यवाद हजुर।
ल धर्मीश्याम धन्यवाद।
हस्, धन्यवाद।
अनि त्यसै गरी हाम्रो नेपाल सरकारको प्रमुख सचेतक महेश बर्तौलाज्यू हुमाने फाखेल कुलेखानी रोडको जुन प्रत्यक्ष निगरानी गर्नको लागि आउनुभएको छ, उहाँको लागि विशेष धन्यवाद सहित उहाँले चाहिँ के देख्नुभयो, उहाँले त्यसको बारेमा हजुरले अलिकति यसको बारेमा प्रत्यक्ष अवलोकन गर्दा के पाउनुभयो त्यसको बारेमा भनिदिनुलाई मैले अनुरोध गरेँ। हजुर
पहिलो कुरा त काम बाटो निर्माण व्यवसायबाट प्रभावकारी ढङ्गबाट व्यवस्थित ढङ्गबाट भइरहेको छ। पहिलो कुरा त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। निर्माण व्यवसायीहरूले समयमा काम नगर्दाखेरि यो निर्वाचन क्षेत्रका धेरै आयोजनाहरू अलपत्र परेको छ।
हजुर हजुर
समयमा काम सम्पन्न नहुँदाखेरि जनताले धेरै दुःख पाइरहेको छ।
हजुर
यो हुमाने फाखेल कुलेखानी यो सडक मा निर्माण व्यवसायीले प्राथमिकता दिएर समयमै काम सम्पन्न गर्न पर्छ भन्ने ठानेरै काम गरेको छ।
हजुर
पहिलो कुरा उहाँहरूलाई धन्यवाद छ।
हजुर
सँगसँगै सम्बन्धित मन्त्रालयबाट पनि प्रभावकारी संयोजन, आवश्यक समयमा मान्य मन्त्रीजी समेत आउने, समन्वय गर्ने र प्राविधिकको तहबाट पनि यसको गुणस्तरमा काहीँ कतै कमजोरी नहोस् भनेर ख्याल गरिरहेको हामी देख्छौँ।
हजुर हजुर
मैले आज पनि भेटेँ, प्राविधिक सर यहाँ इन्जिनियर सरले सानोतिनो काहीँ क्वेसन आयो भने पनि हेरिरहनु भएको छ।
हजुर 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 हजुर
र अर्को महत्त्वपूर्ण कुरा भनेका पूर्व जनप्रतिनिधि र बालुवा जनप्रतिनिधिहरू पनि यो बाटोको गुणस्तरीयताको लागि यहाँका स्थानीय साथीहरू पनि लगातार लागिरहनु भएको छ। यो अर्को सकारात्मक कुरा छ। राज्यको आवश्यक साधन विनियोजन भएर बन्ने यस्ता बाटोघाटा संरचनाहरूमा स्थानीय जनताको तहबाट पनि उत्तिकै चासो राखेर गुणस्तरीय पूर्वाधारहरू बन्छ भन्ने कुरा चाहिँ यो बाटो हेर्दा भन्न सकिन्छ।
हजुर
तथापि पनि अफिसको तहबाट, प्राविधिकको तहबाट, निर्माण व्यवसायको तहबाट पनि उत्तिकै सकारात्मक पहल गर्न आवश्यक छ।
हजुर हजुर
त्यो यहाँ भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। मैले आज जे देखेँ यो उपयुक्त छ। मैले दोस्रो पटक आएँ यहाँ आज।
हजुर
यो उपयुक्त ढङ्गबाट काम भइरहेको छ, गुणस्तरीयतालाई ध्यान दिएको छ। काहीँ कमजोरी भयो कि भन्ने कुरामा पनि दोहोऱ्याएर जस्तो यहाँ एउटा केही पक्षहरू देखियो,
हजुर हजुर।
यो पक्ष राम्रो छ। म यति भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू। हस् हस्, प्रत्यक्ष रूपमा जोडेर हेरिरहनुभएको सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद सहित म प्रत्यक्ष लाइभबाट यही अन्त गर्ने अनुमति चाहन्छु। सबैजनालाई हेरिदिनु भयो, साथ दिनुभयो, सबैजनालाई धन्यवाद। हस्, धन्यवाद।